अवस्था छ, अविश्वासको अवस्था छ, किन होला? हिजो चिन्दै चिनिँदैन थियो, सुनेका भरमा विश्वास गरेर जोखिम मोलेर, चाहे त्यो जागिरको जोखिम होस्, चाहे त्यो ज्यानको जोखिम होस्, चाहे त्यो पेसाको जोखिम होस्, चाहे त्यो घर परिवारको जोखिम होस्, त्यो आन्दोलनमा सरिक हुने अवस्था थियो। तर आज सम्मान पाइन्छ, हिजोको भन्दा सुविधायुक्त छ, हिजोको भन्दा मर्यादायुक्त स्थिति छ, तर आफैमा अविश्वास जन्मिरहेको अवस्था छ। त्यसलाई बदल्ने आज हाम्रो दायित्व र कर्तव्य हो। यसकारणले म सबै साथीहरूलाई अनुरोध र आग्रह गर्न चाहन्छु, हिजो सडक हाम्रो कार्यक्षेत्र थियो, सडकमा सबैलाई आसन पुग्थ्यो, तर आज नेकपा एमाले राज्य सञ्चालनको ठाउँमा पुगेको छ। हाम्रा जिम्मेवारीहरू फरक फरक छन्, जिम्मेवारी मात्रै फरक फरक हुन्, अरू फरक होइन। कार्यक्रम गर्नेहरूले पनि त्यसैअनुसार गर्नुभयो भने राम्रो हुन्छ। म मुख्यमन्त्री छु, मेरो जिम्मेवारी फरक छ, तर मेरो तपाईँको र मेरो अरू फरक गर्ने गरी कार्यक्रम नगर्दा पनि हुन्छ, मलाई त्यस्तो लाग्छ। जिम्मेवारी फरक फरक छ, तर हैसियत फरक फरक हुने गरी गरियो भने कहिलेकाहीँ लोकतन्त्रमा पनि, कहिलेकाहीँ गणतन्त्रमा पनि विभेदको अनुभूति हुन सक्ने एउटा अवस्था रहन्छ। हामी कल्पना गरेर बस्ने होइन, हामीले कल्पना गरे मुताबिकको समाज र व्यवस्था ल्याउने जिम्मेवारी हाम्रो काँधमा छ। कामना गरेर आउँदो रहेन रहेछ, सल्लाह दिएर आउँदो रहेन रहेछ, भनेर त्यो चिज प्राप्ति हुँदो रहेन रहेछ। तर त्यो चिज प्राप्तिका निम्ति लाग्नुभयो भने पहिला कठिन हुन्छ, लाग्दै गर्नुभयो भने कुनै सहयोगीको अभाव हुन्छ, मलाई त्यस्तो लाग्दैन। त्यस कारणले म सबै साथीहरूलाई, सातवटा प्रदेशमध्ये कर्णाली प्रदेश हो, त्यसमध्ये पनि तपाईँ स्वास्थ्य क्षेत्रमा सामेल हुनुहुन्छ। अशिक्षा छ, अन्धविश्वास छ, कुरीति छ, गरिबी छ, त्यसकारणले अन्त नभएका कतिपय रोग व्याधहरू हाम्रो ठाउँमा रहिआएको अवस्था छ। कहिलेकाहीँ महामारी पर्ने एउटा परिस्थिति निर्माण भएको छ, त्यसमा तपाईँहरूले सेवा दिलाउने साथीहरू यहाँ उपलब्ध हुनुहुन्छ। यो बागमती जस्तो सुविधा नभएको ठाउँ, यो कोशी जस्तो नभएको ठाउँ, यो गण्डकी जस्तो नभएको ठाउँ, यो लुम्बिनी जस्तो नभएको ठाउँ, तर त्यो क्षेत्रमा तपाईँ सामेल हुनुहुन्छ। त्यसमा तपाईँको सेवा मार्फत एमालेको आकर्षण कसरी बढाउने हो, त्यो तपाईँको जिम्मेवारीको कुरा हो। तपाईँको सेवा तपाईँसँग मात्रै जोडिँदो रहेन रहेछ। अहिले यहाँ रहने साथीहरूले राम्रो सेवा दिनुभयो भने मुख्यमन्त्रीले क्या राम्रो काम गरेका छ स्वास्थ्य क्षेत्रमा भन्ने परिस्थिति रहँदो रहेछ। तपाईँले राम्रो काम गर्नुभयो भने हाम्रो सम्माननीय पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, नेकपा एमालेको सरकार वा नेतृत्व रहिआएको छ, नेकपा एमाले हुँदा क्या राम्रो जनताले सेवा पाएको अर्थ रहन्छ। तर तपाईँले त्यसरी बुझिरहनु भएको छैन, तपाईँले आफूलाई व्यक्तिगत बुझिरहनु भएको छ। त्यस कारणले म सबै साथीहरूलाई भन्न चाहन्छु, तपाईँले दिएको सेवा तपाईँको दायित्व र कर्तव्यभित्र त पर्छ, तर त्यो दायित्व र कर्तव्य कसरी निर्वाह गर्ने भन्ने कुरा पार्टी निर्माणमा महत्त्वपूर्ण भूमिका रहँदो रहेछ। अहिले पनि अभाव छ, अहिले पनि तपाईँको ठाउँमा पूर्वाधार छैन, औषधि छैन, इक्विपमेन्ट छैन, दक्ष अर्को तपाईँभन्दा अगुवा छैन, कतिपय ठाउँमा त कार्यालय सहयोगी नै स्वास्थ्य प्रमुख भएर चलाइरहेको एउटा अवस्था छ। ल डाक्टर साहब, केएन डाक्टर साहबलाई यहाँ अगाडि बस्न मैले अघिदेखि नै लगाइरहेको थिएँ, तर पछाडि पो हुनुहुन्न रहेछ। तर आयोजकले बेलैमा सम्झाउनु पर्ने थियो, अहिले सम्झेर कसले लिएर आउनुभयो, त्यसका निम्ति मेरो तर्फबाट पनि डाक्टर केएनलाई धेरै धेरै आसन ग्रहणका लागि अनुरोध र आग्रह गर्न चाहन्छु। त्यस कारणले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो अवस्था देखिन्छ। हिजो त्याग प्रमुख कुरा थियो, हिजो समर्पण प्रमुख कुरा थियो, तर आज अवसर प्रमुख कुरा गयो। त्यो पार्टीमा पनि कहिलेकाहीँ देखिन्छ, राजनीतिमा, त्यो तपाईँको सङ्गठनमा पनि देखा पर्ने परिस्थिति निर्माण हुन्छ। हिजो त्याग, समर्पण र योगदान प्रमुख कुरा थियो, तर आज अवसर र फाइदा प्रमुख कुरा हुँदा अविश्वास जन्मने जुन परिस्थिति निर्माण भएको छ, ती सबै कुरालाई चिरेर तपाईँहरूले विगतभन्दा आफूलाई व्यवस्थित गर्दै, आफूलाई सङ्गठित गर्दै सातवटै प्रदेशमध्ये स्वास्थ्यकर्मीमा सङ्गठनमा नाम लेखाउने गरी काम गरिरहनु भएको छ। त्यसका निम्ति तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। यसो हेर्दा विकट।
तर पेसागत सङ्गठनका हिसाबले निजामती सङ्गठनले पनि अब्बल दर्जा कायम गरेको छ। स्वास्थ्य संस्थाका हिसाबले तपाईँहरूको संस्थाले पनि वा कर्णालीले पनि राम्रो नतिजा देखाउनु भएको छ। एक डेढ महिना, एक महिना अगाडि भएको नर्सिङको निर्वाचनमा तपाईँहरूले विजेता प्राप्त गर्नुभएको छ। त्यो सेवाका सबै साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु, तर एकातिर जित्ने बाकसबाट हेर्दा, तर बाहिर आफ्नो परिचय भन्न डराउने पनि मैले देखिरहेको छु। त्यसलाई तपाईँहरूले बदल्नुहोस्। तपाईँको जागिर कहीँ जान्न, कहीँ जान्न, कहीँ जान्न। मर्यादामा हेक्का राख्नुहोस्, कमी हुन नदिनुहोस्, तर आफ्नो पहिचान बढाउनु भयो भने, एकपछि अर्को देखिँदै जानुभयो भने सबैले एकैचोटि बुझ्दैनन्, सबैले एकैचोटि आँट गर्दैनन्। पहिलाचोटि आँट गर्नेले कठिनाई बेहोर्नु पर्ने हुन्छ। अगाडि बढ्दै जानुभयो भने समर्थकको अभाव हुन्न। हो, हाम्रो डाक्टर क्षेत्रमा अब अहिले त क्रमशः बढ्दै हुनुहुन्छ। डाक्टर भए जतिका काङ्ग्रेस हुने, इन्जिनियर भए जतिका काङ्ग्रेस हुने परापूर्वकालको परिचय हो। अब त्यो परिचय बदलिएको छ। अब डाक्टर पनि एमालेका हुन्छन्, इन्जिनियरहरू पनि एमालेका हुन्छन्, देश बनाउनेहरू पनि एमालेका हुन्छन् भन्ने परिचय क्रमशः स्थापित हुँदै गर्दा त्योभन्दा तल रहेका स्वास्थ्य कर्मीहरूलाई पनि अब सहज हुन्छ होला। हिजो पहिला के थियो भने अहेब नर्स वा तल्लोको ती एमालेको माथिल्ला जति काङ्ग्रेसको हुँदा काङ्ग्रेसको नजरले प्रतिशोध ढङ्गले कार्यालयका हाकिमहरूले काम हिजो पनि गरिरहेका थिए। आज प्रवृत्तिमा कमी त आएको छ, तर समाप्त भइसकेको अवस्था छैन। त्यस कारणले म सबै साथीहरूलाई के भन्न चाहन्छु भने यो आधारले अगाडि बढौँ। तपाईँले भने जस्तो पाउनु भएन होला, तर तपाईँको पेसाको सम्मान भइरहेछ, आदर भइरहेछ, तपाईँले रोजेको पार्टी शासन सत्ता चलाउने ठाउँमा पुगेको अवस्था छ। तर अब आफ्नो पार्टी आयो, त्यस कारणले सबैभन्दा सुविधाजनक ठाउँमा मै जानु पर्यो, त्यो कार्यालयको पनि सबैभन्दा रकम कलम धेरै सञ्चालन हुने गर्ने फाँटमा मै जानु पर्यो भन्ने कुरा गर्नुभयो भने त्यो प्रवृत्ति राम्रो हो जस्तो मलाई लाग्दैन। भन्न त धेरै मन थियो, तर अहिले म मुख्यमन्त्री छु, आफै मुख्यमन्त्री हुने, उल्टो ठुलो कुरा गर्ने भन्ने कुरा मलाई हेक्का राखिरहेको हुनाले म आज सम्झी सम्झी अड्कली अड्कली बोलिरहेको छु। त्यस कारणले म साथीहरूलाई भन्न चाहन्छु, जो अगुवा हुनुहुन्छ यसको अनुकूलताको ठाउँमा होइन, सदस्यलाई अनुकूलताको ठाउँमा पठाएर प्रतिकूलतामा नेता भएर हिँड्ने काम यो सङ्गठनका साथीहरूले पनि गर्न जरुरी छ। तर सङ्गठनको नेता भएपछि सबैभन्दा पहिला राम्रो ठाउँ रोज्नुभयो भने तपाईँले त राम्रो ठाउँ पाउनुहुन्छ, तर सदस्य घट्छन्। म ट्रेड युनियनका नेता साथीहरूलाई भन्न चाहन्छु, विगतमा त्यस्तो देखेँ मैले। नेता हुनुको अर्थ प्रतिकूलतामा बस्ने, सदस्यहरूलाई अनुकूलतामा सिफारिस गर्ने काम गर्नुभयो भने तपाईँको सङ्गठनको सदस्य वृद्धि हुन्छ। तर सङ्गठनको नेता भएर अनुकूलता आफूले खोज्ने, प्रतिकूलतामा सदस्यलाई पठाउनु भयो भने तपाईँको सङ्गठनको सिद्धान्त र नीति र विचार जतिसुकै राम्रो भए पनि तपाईँका कारणले सदस्य सङ्ख्या घट्ने परिस्थिति निर्माण हुन्छ। त्यस कारणले एउटा व्यक्तिका कारणले त्यो सङ्गठनको सदस्य बढ्ने कुरा, घट्ने कुरालाई म चाहिँ समर्थन गर्न सक्दिनँ। यस आधारबाट तपाईँहरूले अगाडि बढ्नुहुनेछ। जहाँसम्म म अहिले रहेको जिम्मेवारी 9-10 महिना बित्न थालिसकेको छ, के गरिरहनु भएको छ त्यो तपाईँहरूलाई मैले छोडिदिन्छु। समय भएछ भने छलफलको विषय बनाएर हामीले त यस्तो पो निष्कर्ष निकाल्यौँ भन्नुभयो भने त्यसले मलाई सहयोग पुग्ने नै छ। मेरो अनुहार नहेरिकन कामका आधारबाट निर्ममतापूर्वक छलफल चलाउनु भयो भने त्यसले मलाई असहयोग होइन, सहयोग नै पुर्याउने परिस्थिति निर्माण हुनेछ। तर अब तपाईँहरू त्यतातिर भन्दा को अध्यक्ष बन्ने को सदस्य छान्नेतिरै ध्यान जाला जस्तो देख्छु अधिवेशनमा। त्यो फुर्सदका बेला गर्ने कुरा जस्तो देखिन्छ। जहाँसम्म प्रदेश सरकारले बनाएको निजामती ऐन दोस्रो पहिलो संशोधन अघि तपाईँहरूकै अगाडि मैले एउटा कागजमा सही गरेको छु।
सबै कुरा कति व्यवस्थित भए भएनन् थाहा छैन। तपाईहरूको कार्य सम्पादन मूल्याङ्कनको दुविधालाई हटाउने गरी प्रक्रिया अगाडि बढेको कुरा म तपाईहरूका बीचमा राख्न चाहन्छु। तपाईहरूको जागिरको उमेर अवस्थाको सङ्घीय कानुन र प्रदेश कानुनका बीचमा रहेको विभेदलाई समाधान गर्ने गरी प्रक्रिया अगाडि बढेको म तपाईहरूका बीचमा राख्न चाहन्छु। कतिपय विचाराधीन विषय सङ्घीय कानुनलाई नै मूल कानुन बनाएर तदनुकूल ढङ्गले प्रदेश सरकार वा प्रदेश तहको काम कारबाही हुने व्यवस्थासहित निजामती संशोधन, पहिलो संशोधन मलाई लाग्छ संसदको प्रक्रियामा गएको कुरा म तपाईहरूका बीचमा राख्न चाहन्छु। व्यक्तिको मैले उपकार गर्न सक्दिनँ, तर नीतिको सकेसम्म सम्बोधन गर्ने कुरा गर्यो भने मलाई लाग्छ मैले आफ्नो जिम्मेवारी पुरा गरेको ठहरिनेछ। म त्यतातिर मेरो ध्यान गएको छ। जसअनुसार निजामती सेवा संशोधनको जुन प्रक्रियामा तपाईहरूले उठाउँदै आउनुभएका सबै मागको सम्बोधन भयो कि भएन त्यो समयक्रममा छलफल गरौँला। तर मूलत 95 र 80 को बीचको दुविधा थियो, त्यसलाई समाधान गर्ने गरेको एउटा अवस्था छ। उमेर हदको जे व्यवस्था थियो 40, 35, 45 को सङ्घीय कानुन अनुसार अगाडि बढ्ने व्यवस्था अनुसार हामी अगाडि बढेको एउटा अवस्था छ। कुनै दुविधामा छ भने स्वास्थ्य ऐन सङ्घीय कानुनलाई आधार बनाएर अगाडि बढ्ने कुरा त्यसमा व्यवस्था गरेको सम्म तपाईहरूका बीचमा राख्न चाहन्छु। यसै क्रममा यही फोरम मार्फत स्थानीय तहका साथीहरूले उठाइरहनुभएका कतिपय जायज मागहरू पनि आवश्यक प्रक्रिया र सम्बोधनका साथ अगाडि बढ्ने परिस्थिति निर्माण हुन्छ। तर दुःखको कुरा, मसँग कुरा मिलाउने सदस्य धेरै बटुल्न जाँदा अल्टिमेटम दिने तरिका पनि देखियो ट्रेड युनियनको। अब त्यो सदस्यका निम्ति बुझाउन नसकेर दिनुभयो भने मेरो भन्नु छैन, तर म तपाईँहरूलाई भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, बुझाएर सदस्य बढाउनुहोस्। त्यत्तिकै सदस्य बढाउनु भयो भने बढाउनेहरू नै अलपत्रमा पर्ने परिस्थिति निर्माण हुन्छ। किनकि हाम्रो देशको साधन स्रोत थोरै छ, त्यसमध्ये पनि हामी गच्छे अनुसारको सरकार चलाउने ठाउँमा पुगेका छौँ, आफ्नो तहको कानुन बनाउने ठाउँमा पुगेका छौँ। त्यसमध्ये पनि तपाईँको स्थानीय तहको सरकारले पनि कानुन बनाइरहेको अवस्था छ। बागमतीको एउटा अवस्था छ, कर्णालीको एउटा अवस्था छ, वीरेन्द्रनगरको एउटा अवस्था छ, सुर्खेतकै चौकुनेको एउटा अवस्था छ। सेवा सुविधा त्यो तहको सरकारको आय स्रोतमा पनि भर पर्ने विषय हो। यो बुझाउने कुरा कमी रह्यो भने कहिलेकाहीँ सरकार र तपाईँ जस्ता साथीहरूको बिचमा अन्तर्विरोध बढ्ने प्रबल सम्भावना मैले देखिरहेको छु। हामी गच्छे अनुसारको शासन सत्ता चलाउने मोडलमा हिँडिहालियो त अब हाम्रो बजेट जति बागमतीको आफ्नो आन्तरिक आम्दानी छ, हाम्रो कर्णालीको एउटा ठुलो घराना, कर्णालीको घराना जतिको पनि हाम्रो आन्तरिक आम्दानी छैन। के गर्ने होला? वीरेन्द्रनगरको जे आम्दानी छ, चौकुने गाउँपालिकाको त्यो आम्दानी छैन। तर त्यो सरकार फरक फरक हो। वीरेन्द्रनगरले आफ्नो कानुन बनाउँछ, चौकुनेले आफ्नो कानुन बनाउँछ। चौकुनेले कानुन बनाउँदा आफूलाई हेर्छ, वीरेन्द्रनगरले कानुन बनाउँदा आफूले आफूलाई हेर्छ। हामी कर्णालीमा छौँ, हामी बागमतीभन्दा वा कुनै पनि प्रदेशभन्दा राम्रो प्रदेश बनाउने अठोट विश्वास छ, बनाउन सकिन्छ जस्तो लाग्छ। तर यो यात्रा कठिन रहेछ। सुधार भन्न जति सजिलो छ, जब तपाईसँगै जोडियो भने समर्थन गर्ने कि विरोध गर्ने त भन्दा समर्थन नगरेर विरोध गर्ने अवस्था देख्छु। हाम्रो समाजको चरित्र यस्तो छ, तर पनि बदल्न सकिन्छ, सुधार गर्न सकिन्छ। यो आधारबाट अगाडि बढ्नुपर्ने एउटा परिस्थिति म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तपाईँहरूका पनि सबै कुरा सुनेर केही कुरा भन्न पाएको भए म पनि लाभान्वित हुने परिस्थिति रहन्थ्यो, तर समयको कारणले, समय भनेको अर्का यस्तै यस्तै सभा सम्मेलनमा आफ्नो सहभागिता देखाउनु पर्ने भएकै कारणले गर्दा तपाईँ साथीहरूको कुरा सुन्दै नसुनिकन केही कुराहरू मैले तपाईँहरूका बिचमा राखेँ। फेरि पनि म तपाईँहरूलाई अनुरोध र आग्रह गर्न चाहन्छु, जुन सङ्ख्यामा यहाँ साथीहरू उपस्थित हुनुभएको छ। आफ्नो ठाउँको सेवा हिजोको भन्दा मेहनत गरेर, आवश्यकता पर्दा हिजोको भन्दा समय दिएर, आवश्यकता पर्दा हिजोको भन्दा सुविधा कम भए हुने अवस्था भए पनि सेवा बढाउने गरी अगाडि बढाउने कुरा अनुसार यो संस्थाका रहनुभएको साथीहरूले आफ्नो सेवा प्रदान गर्नुभयो भने एमालेको मुख्यमन्त्री भएपछि फरक सेवा पाइयो, केपी ओली प्रधानमन्त्री हुँदा फरक अवस्था निर्माण भयो भन्ने कुराको सन्देश दिने कुरा भावनाले म त्यतापट्टि सबै साथीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अघि मैले सम्मानित हुनेलाई सम्मान गर्दा गर्दै पनि भने, सम्मानित हुनेहरूलाई बधाई छ, तर सम्मानित हुनेहरूलाई पनि मेरो अनुरोध र आग्रह छ, घर बस्यो भने हुन त स्वास्थ्य सेवामा लागेकाहरूलाई के रोग लाग्छ के रोग लाग्दैन मैले भन्न मिलेन, उल्टै मैले तपाईँहरूसँग सल्लाह लिने कुरा हो। आज सम्मानित हुनेहरूलाई पनि सामाजिक क्षेत्रमा अग्रसरताका साथ दोसल्लालाई सम्झिएर, आजको सम्मानलाई सम्झिएर अगाडि बढिदिनु भयो भने स्वास्थ्य क्षेत्रमा जे तपाईँको योगदान थियो, अर्को सामाजिक क्षेत्रमा फेरि त्यस्तै अगुवा प्रतिनिधि पाएको छिमेकीले गाउँलेले अनुभूति हुने गरी तपाईँहरूले आफ्नो भूमिका पनि बदल्ने वा पहल कदमी लिने कुरा गरिदिनु भयो भने सम्मानको यात्रा।